फेसनेबल हैन विश्वासी हुनु हुँदैन। यसको मतलब विश्वासी हो हो जस्तो पनि, होइन होइन जस्तो पनि। म त्यो ढोकाबाट छिर्नु छ, यहीँबाट म बाङ्गो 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 म हिँड्यो भने कता जान्छु म? यतापट्टि पनि निस्किन्छु त म त निस्केर पनि त्यहाँ हो। हो, हामी प्रभुको छोराछोरीहरू हैन बाङ्गो बाङ्गो हिँड्ने चाह राख्नु हुँदैन, सिधा। जसरी घाम सबै देशमा पर्छ त्यसरी नै परमेश्वरको नजरले हामी सबैलाई देखिरहेको हुन्छ। जब हामी नम्र हुन्छौँ नि, पानी पानी हुन्छौँ नि, हाम्रो शिर झुक्छ नि प्रभुको अगाडि, तब मात्रै हामी सामर्थ्य हुन्छौँ, तब मात्रै हामी बुद्धिमानी हुन्छौँ, समझदार हुन्छौँ अनि सही तरिकाले प्रभुको सेवा गर्न सक्छौँ।
यो हो म्यासेज अफ गड टिभी।
दोस्रो कोरिन्थी 13:5 पढ्दै सधैँ पढिरहेको यो
तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ।
यो कुरो चाहिँ आफैले आफैलाई बारम्बार दिनमा कतिपटक आफूले जाँच्नुहुन्छ। तपाईँ र मेरा बाबुआमाहरू प्रभु पाउनु भएको छैन भने, गलत कार्य नै गरेछ भने उनीहरूले के फरक पाउँछ? यो त क्रिस्तानी भएर पहिला भन्दा पनि बिग्रियो भन्छ। कमसेकम प्रभुको छोरा भइसकेपछि, छोरी भइसके पछाडि तपाईँको घरको नजिकको मान्छेहरूले पनि परिवर्तन भएको महसुस गरेको हुनुपर्छ। मेरो दाजु, मेरो दिदी, मेरो बाबा, मेरो आमा, हाम्रो छोरा, हाम्रो छोरी क्रिस्चियन भएर चाहिँ यस्तो यस्तो कुरा थियो, अनि यो कुरामा धेरै सुधार भएको छ, म त खुसी छु। उसलाई चर्च जानको लागि हामी रोक्दैनौँ। यो प्रकारको अवस्था ल्याउनुपर्छ हामीले। हामी नै परिवर्तन भएका हुँदैनौँ अनि उनीहरूको मन कसरी परिवर्तन हुन्छ है? यसले गर्दाखेरि हामी परमेश्वरका छोराछोरीहरू, चाहे वृद्ध हुनुहोस्, चाहे आधा वयसे, चाहे जवानहरू, जोसुकै हुनुहोस्, हामी परमेश्वरका छोराछोरीहरू घरमा बस्दा होस्, हामीले पढ्दा होस्, काम गर्ने ठाउँमा होस् या यात्रामा होस्, बजार मेला जहाँसुकै जानुहुन्छ, तर प्रभुको छोरा जस्तो, प्रभुको छोरी जस्तो भएर के त हामी जिउनुपर्छ। बेग्लै प्रकारको हामी भएर जिउँ भने हामीले आशिष छैन, हाम्रो कामहरू मात्रै सोचेको कुरा मात्रै पुरा नहुने होइन, थुप्रै थुप्रै नोक्सानी भोग्नुपर्ने हुन्छ, जो कुरो हामीले आकलन नै काटेको हुँदैनौँ। हामीले इजरायलीको जीवनी पढ्दाखेरि बाउहरूले गल्ती गर्छ, आमाहरूले गल्ती, बाजेहरूले गल्ती गरे, बोजूहरूले गल्ती गरे, उनीहरूको अधिकारीहरूले, शासकवर्गहरूले, उनीहरूका पुजारीहरूले, उनीहरूका अगमवक्ताहरूले गल्ती गरे। त्यसको सजाय सय होइन, हजार हजार वर्ष परको पुस्ताले भोग्नु परेको इतिहास छ यहाँ है। यसले गर्दाखेरि हामी नहुने प्रभुको छोराछोरी भइसके पछाडि पक्का आज हामी के त राम्रो खालको है हामी विश्वासी बन्नुपर्छ है। एकदमै एउटा पहिरन पहिरेको जस्तो, फेसन गरेको जस्तो खालको विश्वासी हुनु हुँदैन। हामी दुःखमा पनि त्यत्तिकै इमान्दारी, सुखमा पनि त्यत्तिकै इमान्दारी। हामीले जहाँ पठाउँछौँ त्यहाँ पनि इमान्दारी। लफन छफन हुँदैन विश्वासीको। जसले लफन छफन हैन एकदमै गरेर जिन्दगी जिरहेको छ नि, त्यसको जीवनमा हामीले देख्यौँ नि, याकुबको जिन्दगीमा उसले दाजु र बाउलाई छल गर्यो, उसले कत्रो ठुलो नोक्सानी भोग्नु पर्यो। उसको जिन्दगीमा उसलाई पनि लफन छफन गर्यो कि गरिएन? उदाहरण धेरै छन्। यसै कारण हामी विश्वासी भइसके पछाडि हामी के त हामी फेसन जस्तो प्रकारको फेसनेबल हैन विश्वासी हुनु हुँदैन। यसको मतलब विश्वासी हो हो जस्तो पनि, होइन होइन जस्तो पनि, कता कता प्रभुको कुरा पनि गरे जस्तो, कता कता फेरि इन्कार गरेको जस्तो। मुखले त प्रभुको आदर गरे जस्तो पनि देखिन्छ, तर उसको सबै कुरा हेर्दाखेरि के त चाल ढङ्ग हेर्दा चाहिँ विश्वासी नै होइन। फेरि मण्डलीमा आउँदाखेरि भजन गाइरहेको छ, वचन पढिरहेको छ, आराधना उपासना पनि चढिरहेको छ, प्रार्थना सेवकमा प्रार्थना पनि गरिरहेको छ, उपवास सेवकमा उपवासको प्रार्थना पनि गरिरहेको छ, तर वास्तविक उसको जीवन चाहिँ कस्तो छ? अग्रजहरूले यहाँ मात्रै बस्ने अग्रज होइन कि हाम्रो पछाडि बस्नुहुने पनि सेवकको हिसाबले, उमेरको हिसाबले हाम्रो अग्रजहरू हुनुहुन्छ, जो एकदमै के त शान्त गरेर के त बसिरहनु भएको हुन्छ, उहाँहरू पनि हाम्रो अग्रजहरू हुन् है। आज अगाडिबाट पछाडिबाट पनि हामी एकले अर्काले देखिरहेका हुन्छौँ। त्यति त दिनुभएको छ नि। यसो बेलुका घाम चाहिँ रातो रातो भएको छ डुब्ने बेला भने भोलि पानी पर्दैन है। कुन कतापट्टि बादल थुप्रो भने भोलि चाहिँ हुँदैन है, पानी पर्दैन या घाम लाग्दैन या के हुन्छ अथवा पानी पर्छ होइन, हामी अड्कलबाजी गर्न सक्छौँ। बेसकनले गऱ्यौँ भने भरे कुन कतिखेर चाहिँ पानी पर्छ भनेको त हामी अड्कलबाजी गर्छौँ, त्यस्तै पनि हुन्छ। हाम्रो छोराछोरीहरूले कुनै चिज माग्यो भने हामीले बढिया चिज दिन मन लाग्छ है, एकदमै। 10 माग्यो भने 20 दिनु मन लाग्छ, 20 माग्यो भने 50 दिनु मन लाग्छ। उदाहरण दिएको मैले हैन। तर उनीहरूलाई के त 10 माग्यो भने 1 रुपियाँ दिएर त पठाउँदैनौँ हामी। यति साह्रो हामी आफ्नोलाई माया गर्न जान्ने मान्छेले हामीलाई यत्रो बलिदान गरेर जीवन दिनुहुने परमेश्वरको है बलिदानलाई के त हामीले व्यवस्था गर्नु हुँदैन। अहिले हामीले व्यवस्था गर्यो भने हजार पुस्तासम्म हाम्रा पुस्ताहरूले भोग्नुपर्ने दिनहरू आउँछन्। कमसेकम तपाईँ र मैले परमेश्वरको वचन र उहाँको आज्ञालाई पालन गरे खण्डमा उनीहरूले त अनुग्रह पाउँछ। त्यति धेरै ठुलो नोक्सान त भोग्नु पर्दैन। सहज ढङ्गले उनीहरूले प्रभुले पाउने कारण बन्छ, राम्रो सेवक सेविका बन्नु सक्छन्। तपाईँ र मैले बाङ्ग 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 गर्दै हिँड्यो भने होइन, म त्यो ढोकाबाट छिर्नु छ, यहीँबाट म बाङ्ग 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 म हिँड्यो भने कता जान्छु म? यतापट्टि पनि निस्किन्छु त म त, निस्कनु पनि त्यहाँ हो। हो, हामी प्रभुको छोराछोरीहरू होइन बाङ्ग बाङ्ग हिँड्ने चाह राख्नु हुँदैन, सिधा है। हामी सबै परमेश्वरको छोराछोरी हौँ। यहाँ यसो सेवा सञ्चालन गर्नको लागि कसैलाई बडा, कसैलाई बढी, कसैलाई के, कसैलाई के, त्यो त गर्नु पऱ्यो नि त है, होइन। तर सबैभन्दा ठुलो चाहिँ के त परमेश्वर हुनुहुन्छ है। आज उहाँको आँखाको अगाडि हामी कहीँ पनि छिप्न पाउँदैनौँ। चाहे अँधेरो कोठामा बस्नुहोस्, चाहे हजारौँ मान्छेको भिडभित्र रहनुहोस्, चाहे भाषै नमिल्ने ठाउँ जग्गामा पुग्नुहोस्, परमेश्वरको नजर सबैमा परिरहेको हुन्छ। जसरी घाम सबै देशमा पर्छ है, उज्यालो हुँदा उज्यालो होइन, घामले सबै दिने काम गरिरहेको हुन्छ, त्यसरी नै परमेश्वरको नजरले हामी सबैलाई देखिरहेको हुन्छ। गोप्य र गम्भीर त्यस्तो होइन हुँदै हुँदैन, लुक्ने भन्ने कुरो नै हुँदैन परमेश्वरको आँखाको अगाडि। आज रात छ, अन्धकार छ, जे गर्दा पनि हुन्छ, होइन नि, हाम्रो लागि पो त्यो छ त, परमेश्वरको लागि त के रात के दिन यस्तै हो सबै छर्लङ्ग है। यसै कारण हामी धेरै होसियार हुनुपर्छ। यसकारण हामीले अघि पढ्दै थियौँ है, आज होइन आफ्नो विषयमा चाहिँ हामीले के त बारम्बार है हामीले जाँचिराख्नुपर्छ है, एकदमै होइन। आफैलाई के त हामीले चाहिँ के त बारम्बार जाँच गर्नुपर्छ होइन। हामीले भर्खर दोस्रो कोरिन्थी किताब 13:5 हामीले होइन पढिरहेका थियौँ। यो कुरा के त हामीले एकदमै मनमा राख्नुपर्छ है। बिहान कतिजनाले बाइबल पढेर आउनुभयो भन्दाखेरि हात पनि धेरैलाई गाह्रो नै हुन्छ होला। हामी यो यहाँ चाहिँ मनन चाहिँ गर्दैनौँ। जिन्दगीमा एकपटक बाइबललाई वार्क पार गरेको छैनौँ, अनि फेरि तर्क वितर्क चाहिँ फेरि होइन यति रास रास गर्छौँ होइन, त्यो चाहिँ गलत हो। जब हामी यसमा ज्ञान हुँदै जान्छ नि, तब अर्कालाई भन्नुभन्दा पहिला म कस्तो छु भन्ने कुरा आफूले देखिँदो रहेछ। अनि के त अघि जोसिरहेका हाम्रा सबै कुराहरू हुन्छ नि, लालाक लुलुकै भएर भुइँमा थ्याचक्क बस्दो रहेछ। प्रभु क्षमा गर्नुहोस् भन्नेमा पुगिन्छ। जब हामी नम्र हुन्छौँ नि, पानी पानी हुन्छौँ नि, हाम्रो शिर झुक्छ नि प्रभुको अगाडि, तब मात्रै हामी सामर्थ्य हुन्छौँ, तब मात्रै हामी बुद्धिमानी हुन्छौँ, समझदार हुन्छौँ, अनि सही तरिकाले प्रभुको सेवा गर्न सक्छौँ। यसले गर्दा के त हामीले यहाँनिर मजाले ध्यान दिएर पढ्नु सुरु प्रार्थनासहित पढ्यो भनेदेखि नै आज म म भन्ने छोड्छौँ। हामी हाम्रो प्रभु कति महान हुनुहुन्छ, कति सत्य हुनुहुन्छ, हैन। खालि प्रभुको मात्रै जय जयकार गर्नु मन लाग्छ, बढी बढाइ गर्नु मन लाग्छ। जब यसको ज्ञानमा हामी आइपुग्दैनौँ नि, आफ्नो प्रशंसा गरेको मात्रै मनपर्छ। अगाडिपट्टि हाम्रो टाइटल हुन्छ कतिजना पढ्ने होइन, पढ्ने काम गर्नेहरूको होइन, त्यो टाइटल राखेर यतापट्टि बल्ल नाम भनेको मनपर्छ। संसारमा त्यस्तो पनि दामी हुँदो रहेछ, कति ठाउँमा त्यस्तो ठाउँमा पुगेको छु क्या है, होइन। विश्वासीहरूकै बिचमा, तर हाम्रो झुन्ड होइन, उनीहरूको अगाडि त कुनै रेभरेन्ड के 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 लगाएर बस्दो रहेछ, उनीहरूको छेउमा त हामी त के होइन जस्तो क्या है, के के होइन जस्तो, ठिकै छ होइन, के हुन आएकै होइन नि त। हामी त के त पाप क्षमा पाएर स्वर्गराज्य छिर्नलाई मात्रै आएको हो नि त नि, होइन। अब अलिकति वर्षले आएर थपिदिनु भयो, राखिदिनु भएको छ। यो अवधि हामीले परिश्रम गर्ने, मेहनत गर्ने, सङ्गति गर्ने, एकले अर्कालाई इज्जत गर्दै, सम्मान गर्दै, आदर गर्दै भनेको छ वचनले। उनीहरूमाथि शासन चलाउँदै भनेको छैन, होइन। यो कुरा छ। यसले गर्दा के त अब म सिद्धाएँ, थुप्रै कुराहरू थियो। विलाप 3:40 पढ्यो भने आफ्नो चाल जाँचेर हेरौँ भन्छ फेरि यहाँ पनि, होइन। हामीले दैनिक रूपमा दिनमा धेरै पटक हामीले आफ्नो चाललाई जाँच्दै हिँड्यो भने नि भुल गल्ती गर्नबाट, अन्यायकारी हुनुबाट के त हामी जोगिन्छौँ। कहाँ सक्नु हो बाइबलको कुरा मानेर संसारमा पनि जिउनु छ, कमाउनु छ, कुन के गर्नु छ, त्यो चाहिँ बहाना मात्रै हो। त्यो मेरो ड्युटीले यहाँले त्यहाँले म स्याउनु पाउँदिनँ, बहाना मात्रै हो त्यो जस्तो लाग्छ मलाई चाहिँ। प्रार्थना गरेर प्रभुलाई राखिदिनुपर्छ, मलाई प्रभु तपाईँको सेवा सङ्गतिको एकदमै ठुलो आवश्यक छ, तर मेरो यो काम छ, यो कामले गर्दाखेरि त्यो सङ्गतिमा जानु म भ्याउँदिनँ। अब कुन आवश्यक हो, अब यसको चाँजोमा तपाईँले मिलाइदिनुहोस् प्रभु। प्रभुको हातमा छोडेर जानुहोस् न, प्रभुले कसो कसो गरेर क्या त अलिअलि गरिकन क्या त तपाईँले सेवामा आउने है मौका मिल्दै जान्छ त्यसपछिबाट, होइन। प्रयास पो गर्नुपर्छ, प्रार्थना पो गर्नुपर्छ त, कोसिस पो गर्नुपर्छ त। अब एउटा रुखको उदाहरण छ, सर्लक्क हेर्दाखेरि हामीले रुखको बोटलाई मात्रै चिनेनौँ अरे, तर त्यो फलेको फल हेर्दाखेरि त थाहा भइहाल्छ, यो फलाना रुख फल भनेपछि यो फलाना यस्तो रुख, यो फलाना रुख रहेछ भन्ने कुरा चिन्छौँ। यसैले सङ्घीय विश्वासीहरूले पनि हामी कुन तहको विश्वासी भनेर हाम्रो सङ्घीय विश्वासीहरूले पनि के त थाहा गर्न सक्छन् है। अनि हामी कुन तहको विश्वासी भनेर हाम्रो सङ्घीय विश्वासीको अगाडि हामी के त एकदमै के त हामी सेवा गर्दैछौँ है भने झन् प्रभुले त के त छर्लङ्ग रीतिले सबै कुरा जान्न सक्नुहुन्छ। हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू हो नि। दुईवटा वचन हेरौँ है, अलिकति लामो गएको है, माफ गर्नुहोला। कहाँनिर हेरौँ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थीको किताब 7:19 पढिदिइहाल्नुहोस् त, 7:19।
खतना केही होइन, बिना खतना पनि केही होइन, तर परमेश्वरका आज्ञाहरू पालन गर्नु चाहिँ खास कुरो हो।
हेर्नुहोस् के चाहिँ खास कुरो हो हैन। यहाँ यसले गर्दाखेरि यहाँ भनिएको छ परमेश्वरका आज्ञाहरू पालन गर्नु चाहिँ खास कुरो है भनेर यहाँ लेखिएको छ है। व्यवस्था किताब 5:10 पढिदिनुहोस् त छिट्टो।
तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तासम्मलाई म करुणा देखाउँछु।
बस हामीले कुरा बुझ्यौँ नि हैन। यसले गर्दाखेरि परमेश्वरले चाहनुहुन्छ है, जसै तपाईँ र मेरो छोराछोरीहरूले आज्ञा पालन गरेको फलाना यो ल्याउ त नानु, हस् ड्याडी, हस् बाबा, हस् पापा, हस् मम्मी, हुन्छ आमा हैन। एकदमै के हामीलाई कस्तो गर्व लाग्छ, आज्ञाकारी छ है। 17 18 पुगेर अब 19 19बाट 20 लाग्दाखेरि पनि अहिलेसम्म त भनेको मान्दैछ है। अब चाहिँ खासै 20 लागेपछि अब अलिक बिग्रिँदैन होला, गलत प्रकारको बाटो अप्नाउँदैन होला, साथी सङ्गीको हैन फस्लै फुस्लैमा लागेर के त बिग्रिँदैन होला भन्ने चाहिँ अलिकति आश जागेर आउँदो रहेछ है। अनि हामीले भनेको कुराहरू छोराछोरीले मान्दाखेरि हामी गर्व महसुस गर्दो रहेछौँ। हामी मान्छे मर्जाने मान्छे, 70-80 वर्ष पुग्दाखेरि नै फ्यात्ला फुल्लो भइसक्ने मान्छे, 45-50 वर्ष पुग्दाखेरि कतिचोटि अपरेसन गर्नु पर्ने मान्छे, ऊ त पुलसम्म दौड त दौडौँ त लु भनेर गयौँ भने कुन चाहिँ त्यहाँ राखिदिएको छ अरे, निकै दामी चिज, पहिलो त त्यस्तो हुनेले चाहिँ पाउँछ है भनेर भन्यो भने 40-45 माथिको मान्छे हाम्रो जवान छोराछोरी जस्तो दौडे कुर्र जान सक्छ हामी। ऊ त्यहीँ पुग्दै भ्याक्ल्याक्क लड्छ होला, कुन के फर्किन्छ होइन।
उता गेटसम्म त फ्याँ फ्याँ नै भइहाल्छौँ। यस्तो जिन्दगी जेर हामी ठुलो कुरा नगरौँ। परमेश्वरको के छ आज्ञा त्यसलाई थाहा गर्ने, प्रार्थना गर्ने, माग्ने, बस त्यो अनुसार चल्ने। त्यति मात्रै गऱ्यो भने हाम्रो हजार पुस्ता परसम्म कसले के त परमेश्वरको अनुग्रह पाउँदो रहेछ। कति राम्रो यो मण्डलीमा परमेश्वरको छोराछोरी जहिले पनि के त भरि भराउ भइरहन्छ। यति मात्रै हामीले गऱ्यौँ भने पनि ठुलै काम गर्नु पर्दैन हामीले। हुन त आज्ञा पालन गर्नु भन्ने कुरो बोल्दा सजिलो हुन्छ, धेरै चुनौतीहरू के त पार गरेर जानुपर्छ, धेरै जाँच परीक्षाहरूबाट के त विजय बन्नुपर्छ। त्यत्तिकै चाहिँ के त आज्ञा पालन हुँदैन है। एकदमै प्रभुले हामीलाई सहायता गरेका हुन्। पक्का परमेश्वरको आज्ञालाई पालन गर्ने व्यक्ति हुनुपर्दो रहेछ भन्ने कुराले अलिकति मैले पस्केँ। समयकाल भने पछि यसको अलिअलि कुरा गरौँला। अलिअलि हस्त जय मसीह।
नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा। जवानी अभिलाषामा फसी गए म आज, पापी पनि आउँदैछु मण्डलीको माझ।
पापी बनी आउँदैछु मण्डलीको माझ। जवानी अभिलाषामा फसी गए म आज, पापी बनी आउँदैछु मण्डलीको माझ।
जवानी अभिलाषामा फसी गए म आज, पापी पनि आउँदैछु मण्डलीको माझ। दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा।
दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ, दुःख सुखमा सेवा गर्छु हर बिहान साँझ। नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा।
प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन,
प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा।
यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा। असल गोठालो येशू हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा।
चलो येशू हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा।
असल गोठालो येशू हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा।
असल गोठालो येशू हराएको म भेडा, भेटशालामा आउँदैछु हुन्न कहिले टाढा।
प्रभु बाहेक कोही छैन सहारा, प्रभु बाहेक कोही छैन सहारा, नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा।
प्रभु बाहेक कोही छैन सहारा, प्रभु बाहेक कोही छैन सहारा, नहुनु टाढा, नलुकाउ चेहरा, नहुनु टाढा, नलुकाउ चेहरा। प्रभु तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा।
तिम्रो चेहरामै आनन्दित हुन्छ मन, चेहराको ज्योतिमा अँगाल्नु यो तन, यसैमा सुरक्षित छ मेरो जवानीपन, यसैमा सुरक्षित छ मेरो जवानीपन, नहुनु टाढा।